अहिले जसले गफ लाए पनि अर्कैका गीत गाएर कलाकार भएका मात्रै छन् देशमा। प्रत्येक महोत्सवमा जाँदा आफ्नो मात्रै गीत कसैले गाए, त्यस कारण गाइएन भने गीत कुण्ठित हुन्छ र हाम्रो मौलिकता मर्छ।
अब छ नि, अब तपाईँको र म्याडमको नाच है, अब चाहिँ अबको पाला भनेको एकदम राम्रो नाच्नुपर्छ। किन नआउनु म्याडम?
मरु मलाई आउन्न, यिनलाई त खतरै आउँछ।
होइन, तपाईँहरूको जे छ त्यही अर्ग्यानिक नाच चाहिन्छ क्या।
यस्तो इन्द्रेणीले कहिले पनि एउटा भाका अर्काले गाउनुहुन्न भन्दैन। एउटाका भाका अर्काले नगाउने जुन सोच छ त्यो सोचले कहिल्यै सांस्कृतिक विस्तार हुँदैन र पुस्ता हस्तान्तरणमा जाँदैन।
हामीबाट चाहिँ हामीले गाएका गीतहरू चाहिँ हाम्रो इन्द्रेणीमा भएका गीतहरू चाहिँ सबैले गाइदिए हुन्छ, सबैले गाउँदा केही फरक पर्दैन, हामीलाई त्यो कुनै समस्या छैन भन्ने हिसाबले पनि सोचेर हामीले यो खालको एउटा थालनी सुरु गरेका छौँ। कृष्ण सर त मेरो लागि एकदमै भगवानै हुनुहुन्छ। मेरो लागि मात्रै नभएर संसार सबैका चाहिँ भगवान हुनुहुन्छ। किनभने उहाँको भावना यस्तो खालको छ कि उहाँले चाहिँ एकदमै कसैलाई अप्ठ्यारो परेको देख्न पनि चाहनुहुन्न, होइन, कसैलाई तपाईँको चाहिँ असहज भएको देख्न पनि चाहनुहुन्न।
म बिस्तारै पोखरातिर सिफ्ट हुने प्लानमा थिएँ कि, र असारबाट म पोखरा गएर बसेँ, कार्तिकसम्म त्यहाँ बसेँ। अनि भाइले चाहिँ म रिटायर भएको कुरो भाइले थाहा पाएपछि मैले तुरन्त फोन गर्नुभयो, ल दाइ तपाईँ जस्तो मान्छे कहाँ पोखरा बस्नुहुन्छ, तँ आउनु पऱ्यो काठमाडौँ भनेपछि म मङ्सिर 1 गतेबाट इन्द्रेणीसँग आबद्ध छु।
धेरै हुनुहुन्छ यसमा। एउटा सोचसँग हामी अगाडि बढेका छौँ। हामीले 127 जात जनजातिका भाषा भाषीका प्रत्येक संस्कृतिहरू हामी 2 वर्षभित्र कभरेज गरिसक्छौँ भन्ने हामीले अठोट लिएका छौँ।
हामी त्यही अभियानमा छौँ, म पनि कल्चर अभियानमा हो।
त्यो र सबै छ।
हाम्रो ठ्याक्कै सोच मिल्यो, काम यहाँ इन्द्रेणीबाट सुरुवात भएको छ, अभियान अगाडि आएको छ, हामी खुसी छौँ।
कृष्ण दाई हुनुहुन्छ, कृष्ण हामीले
कृष्ण दाई अनि युवराज सरसँगै कृष्ण दाई तिनैजनालाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ भाइहरूलाई।
धन्यवाद, धन्यवाद।
अब कृष्ण दाईबाटै सुरु गरौँ, त्यसपछि म युवराज सरसँग जोडिन्छु।
हजुर
इन्द्रेणीको आफ्नै उत्पादनमा नयाँ गीतको सिर्जना पनि भयो र आज इन्द्रेणीमै सुटिङ भयो।
हजुर,
यो अब आफै कला संस्कृतिलाई जोगाउने अभियानमा लागिराख्नु भएको तपाईँ र सिर्जनालाई पनि आफ्नै तौरबाट अगाडि बढाउने भन्ने सोच बनाउनु भएको र
यो हो। अब के भने साथीहरू सबै कलाकार छन् इन्द्रेणीमा, सबै आउनुहुन्छ। युवराजजीले एउटा नयाँ गीत बनाउनु भएको थियो, त्यो गीतलाई हामी सबै मिल्यौँ, भित्रै छायाङ्कन गऱ्यौँ। आज त्यही हो, राम्रो गीत बनाउनु भएको रहेछ। रिना केसीजी र उहाँको आवाज रहेको यो युवराजको लय सङ्कलनमा रहेको गीत निकै राम्रो तरिकाले आज स्टेजमै भयो। सबैले
जस्तो अब यो भाकाकै कुरा अलिक बढी नै चर्चा हुने र भाका चाहिँ सिर्जनालाई प्रस्तुत गर्न नपाउने खालको दुविधा भइराख्दाखेरि इन्द्रेणीको यो एउटा नयाँ अभियान, मतलब यो भाका चाहिँ आफूले मात्रै प्रस्तुत गर्ने सुरुवात हो कि या सबैलाई गाउन दिने हो?
यस्तो इन्द्रेणीले कहिले पनि एउटा भाका अर्काले गाउनुहुन्न भन्दैन। एउटाका भाका अर्काले नगाउने जुन सोच छ त्यो सोचले कहिल्यै सांस्कृतिक विस्तार हुँदैन र पुस्ता हस्तान्तरणमा जाँदैन, होइन? अहिले जसले गफ लाए पनि अर्कैका गीत गाएर कलाकार भएका मात्रै छन् देशमा। प्रत्येक महोत्सवमा जाँदा आफ्नो मात्रै गीत कसैले गाए, त्यस कारण गाइएन भने गीत कुण्ठित हुन्छ र हाम्रो मौलिकता मर्छ।
छैन
त्यस कारण हामीले आज जुन निर्माण गरेको छ त्यो गीत त 5 दिनभित्रमा 1000 ठाउँ गाइदियो भने हामी त त्यति खुसी हुन्छौँ, धेरैले थाहा पाउँदा। त्यस कारण इन्द्रेणीले कहिले पनि यो कुण्ठा गीत लिएर गोप्य लुगाउने त्यस्तो हुँदैन।
भनेको जति गाए
जति धेरैले गाए, गाउँ गाउँमा चलोस्, हरेक युट्युब च्यानलमा गाइयोस्, सबभन्दा त्यही हो हामीलाई त खुसी हो कुरा।
ओके युवराजजी, अब तपाईँ एक हिसाबले राम्रो कलाकार पनि हुनुहुन्छ, लामो समयदेखि पछिल्लो 1-2 वर्ष यता इन्द्रेणीमै तपाईँ कार्यरत हुनुहुन्छ, तपाईँ इन्द्रेणीकै टिममा हुनुहुन्छ र यो अलि ग्याप पश्चातको गीत पनि हो तपाईँको लागि होइन, र चुनौती पनि छ। त्यसमाथि फेरि इन्द्रेणीले तपाईँलाई भरपुर साथ दिइराखेको र यही एउटा सपोर्ट तपाईँलाई इन्द्रेणीबाट मिल्यो। यो गीत तपाईँको बजारमा ल्याउने सोच कसरी बन्यो र इन्द्रेणीबाटै इन्द्रेणीकै नयाँ स्टुडियोमा छायाङ्कन गर्ने सोच कसरी बन्यो?
सबैभन्दा पहिला यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। हामीले यो गीत चाहिँ अब चाहिँ आफ्नो सिर्जना कसरी चाहिँ आफ्नै स्टुडियोबाट छायाङ्कन गर्ने र कसरी आम दर्शकहरूलाई गीत सङ्गीतमा मनोरञ्जन दिने भन्ने सोचले गर्दाखेरि हामी यो खालको तयारीमा जुटिरहेका छौँ। आज हामीले साँच्चै एउटा नयाँ गीत छायाङ्कन पनि गऱ्यौँ इन्द्रेणीको सिङ्गो टिमको ठुलो साथ सपोर्टबाट। र हाम्रो यो गीत जति पनि भाका बजारमा गाउन पाइन्न, मेरो भाका नगाइदिनुहोस् भन्ने खालको जुन खालको समस्या छ, अब त्यस्तो खालको समस्याहरू पनि हामीबाट चाहिँ हामीले गाएका गीतहरू चाहिँ हाम्रो इन्द्रेणीमा भएका गीतहरू चाहिँ सबैले गाइदिए हुन्छ, सबैले गाउँदा केही फरक पर्दैन, हामीलाई त्यो कुनै समस्या छैन भन्ने हिसाबले पनि सोचेर हामीले यो खालको एउटा थालनी सुरु गरेका छौँ।
भनेको यो चाहिँ आफ्नो सिर्जना जहाँ गाउँदा नि हुन्छ भन्ने एउटा सुरुवात हो।
हो, एकदम।
तपाईँ र रिना केसीले गाउनुभयो, पछिल्लो समय रिना केसीले जुन गीत गाउनु भएको छ त्यो एकदम पपुलर भएको छ र यो गीत पनि तपाईँहरूकै टिमबाट आउँदैछ र अहिले हेर्ने हो भने इन्द्रेणीमा सबैभन्दा बढी हेरिएको गीत पनि रिनाजीले नै गाएको भँगेरी चरी छ होइन?
हजुर,
र त्यसपछि
तेजस र रिनाको, तेजस र घिमिरे रिनाको छ र त्यो भएर
ओके
हो हो, ठिक छ।
भन्दै हुनुहुन्थ्यो कि
अब त्यही त, अब पछिल्लो समयमा रिनाजीले र मैले जुन खालको गीत गाउने एउटा अभ्यास गऱ्यौँ, यो गीत अब साँच्चै आज छायाङ्कन सम्पन्न भएको छ। अब पक्कै पनि यो गीत केही समय पछाडि बजारमा दर्शकहरूले सुन्न र हेर्न पाउनुहुनेछ।
मैले तपाईँलाई यही बिचमा एउटा प्रश्न जोडिहालेँ। इन्द्रेणीको एउटा अर्को जुझारु टिमभित्र तपाईँ जोडिनुभयो जब तपाईँको लागि कृष्ण दाईको हर बखत साथ रह्यो होइन, र तपाईँले कसरी लिनुहुन्छ कृष्ण दाईलाई इन्द्रेणी टिममा आउँदै गर्दा?
पक्कै पनि कृष्ण सर त मेरो लागि एकदमै भगवानै हुनुहुन्छ। मेरो लागि मात्रै नभएर संसार सबैका चाहिँ भगवान हुनुहुन्छ। किनभने उहाँको भावना यस्तो खालको छ कि उहाँले चाहिँ एकदमै कसैलाई अप्ठ्यारो परेको देख्न पनि चाहनुहुन्न होइन, कसैलाई तपाईँको चाहिँ असहज भएको देख्न पनि चाहनुहुन्न। र पछिल्लो क्रममा उहाँसँग मेरो जोडिने एउटा के खालको वातावरण बन्यो भन्दा उहाँ पनि एउटा गाई बाख्रा गोठालो, म पनि गाई बाख्रा गोठालो, हेर्नुहोस् हाम्रो पहिला पहिला। अनि त्यो भएको हुनाले उहाँको र मेरो सबै कुराहरू समग्रमा मिलो कि म उहाँसँग धेरै प्रभावित भएँ। त्यसपछि मैले के निर्णय गरेँ भने अब किन सरसँगै इन्द्रेणीमै त्यही खालको चाहिँ एउटा साथ सपोर्टको साथ रहन्छु भन्ने खालको आफूलाई प्रण गरेँ र 2.5 वर्ष नाग्यो। किन सरसँग मेरो सुरुवातमा जस्तो सम्बन्ध थियो आज पनि त्यस्तै सम्बन्ध छ। यो सम्बन्ध सदा सर्व रहोस् भन्ने पनि इच्छा मलाई ठुलो छ।
ओके, म फेरि तपाईँसँग आउँछु। यता कृष्ण दाई हुनुहुन्छ। नेपाली गीत सङ्गीतमा कृष्णहरूको अलिकति बाहुल्यता नै छ र कृष्ण दाईको योगदानलाई पनि हामीले अत्यन्तै महत्त्वपूर्ण को रूपमा हेर्छौँ। दाई, अब तपाईँसँग योभन्दा अगाडि पनि एकचोटि कुरा गरेको थिएँ, फेरि एकचोटि कुरा गर्ने मौका पाएको छु र आजको यो समग्र विषयमा र कृष्ण कँडेल दाईसँगको यो सहकार्य सँगै इन्द्रेणीमा कस्तो माहौल जम्दैछ तपाईँको, यो पनि जोडिदिनु होला।
Thank you. हजुर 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 हजुर। अवश्य पनि जब कृष्ण भाइले मलाई फोन गर्नुभयो, म राष्ट्रिय नाचघरबाट सांस्कृतिक संस्थानबाट म रिटायर भएर चाहिँ म बिस्तारै पोखरातिर सिफ्ट हुने प्लानमा थिएँ कि, र असारबाट म पोखरा गएर बसेँ, कार्तिकसम्म त्यहाँ बसेँ। अनि भाइले चाहिँ म रिटायर भएको कुरो भाइले थाहा पाएपछि मलाई तुरन्त फोन गर्नुभयो, ल दाइ तपाईँ जस्तो मान्छे कहाँ पोखरा बस्नुहुन्छ, त्यो आउनु पऱ्यो कारण भनेपछि म मङ्सिर 1 गतेबाट म इन्द्रेणीसँग आबद्ध छु। र साँच्चै भाइसँग मेरो मन कसरी कुरा कसरी मिल्छ भने म पनि अब यो देशको हाम्रो कला संस्कृति विशेष गरेर लोक सङ्गीतको पाटोमा म त्यसमै डुबेर जिन्दगी बिताएँ भने त्यसलाई नै उत्थान गर्नुपर्छ भन्ने मेरो नै उद्देश्य हो। र कृष्ण भाइको चाहिँ भाइले जुन इन्द्रेणी मार्फत दोहोरीले जुन यो स्तरमा पुर्याएको छ भने अब भाइले चाहिँ सल्लाह, हामी दुईजना सल्लाह के भने अब हामी लोक सङ्गीत र लोक संस्कृति अझ अगाडि के अरे लोक हुन लाग्यो जति पनि गीत सङ्गीतहरू छन् त्यसलाई अब अगाडि ल्याउनुपर्छ भन्ने भाइको त्यो हामी दुईजनाको एकदम हामी कुरा मिल्छ। र त्यही सिलसिलामा अहिले हामी यसरी सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ। र यो प्लेटफर्म इन्द्रेणी यस्तो प्लेटफर्म हो कि यहाँ नयाँदेखि पुरानो कलाकारले पनि यहाँ चाहिँ हामी एकदम कति कलाकार त पुरानो कलाकार जम्मै त्यो संस्था हराइरहेको छ नि अहिले, किनभने अहिलेको चाहिँ मिडियाबाजी छ, अहिले कलाकार हरेक चिजको होइन, जो मिडिया आउनु छ जो पैसा खर्च गरेर कलाकार बन्नु त्यो मात्रै त्यस्तो के अरे ऊ छ भने के अरे माहौल छ भने इन्द्रेणी मार्फत नयाँ र पुरानो सबै कलाकारले चाहिँ यहाँ के ऊ भइरहेको छ होइन, यहाँबाट चाहिँ उजागर भइरहेको छ, मतलब यहाँबाट अहिले चाहिँ हामी श्रोता माझमा जाने यो माध्यम भइरहेको छ, त्यो सशक्त माध्यम भइरहेको छ। त्यसले गर्दा चाहिँ भाइसँग चाहिँ म पनि निकै वर्षमा नाचहरूमा चाहिँ अब अलिकति के अरे एउटा हल प्रमुख भएर काम गरेँ दुनियाँ गर्दाखेरि म चाहिँ निकै वर्ष म हराएँ कि, तर अहिले यहाँबाट अहिले चाहिँ म इन्द्रेणी आएर म के अरे बाँसुरी बजाउन थालेपछि मान्छे ओहो तपाईँ त कृष्ण के अरे इन्द्रेणी जानुभएछ सबैले अब साथीहरू फेरि चिन्न थाले होइन।
जस फेरि चिन्न थाले दाई।
हो त्यो भने ल
ओके, म यता उदिराम दाईलाई बोलाउँछु। सम्भवतः इन्द्रेणीको सबैभन्दा पुरानो टिमभित्र होइन दाई?
हो उदिरामजी, अब हामी धेरै लामो सहकार्य सुरुवातीदेखि भन्दा पनि इन्द्रेणी चल्नुभन्दा पनि 13 वर्ष
ओके,
धेरै वर्ष अगाडि।
भयो, त्योभन्दा पुरानो जहिले काठमाडौँ आइयो उदिरामजीलाई जहिले मैले प्रिज्ममा रिमामा भेटाएँ, त्यसपछि सत्यवती कला अशोकजी उहाँहरू मिलेर खोल्नुभयो, त्यसपछि नै सहयात्रा हो। सबभन्दा पहिला त उदिरामजीले अझ मलाई दोहोरी साँझ पनि काम गर्नु पर्यो गणेशजी भनेर, म आर्मी थिएँ, काठमाडौँ दोहोरी साँझमा लिएर जानुभयो। अनि मलाई अलिकति टाढा पऱ्यो ठमेलतिर, पुग्दा पुग्दै ब्यारेकमा यहाँ आउनु पर्ने, मेरो जागिर यता बबरमलको बसाइ। अनि मलाई मोह जगाइदिनु भयो उदयरामजीले, फेरि पिपलबाट दोहोरी साँझको गाउँ खोलेर निकै राम्रो काम गरियो। र मैले के भने हामी कल्चरमा छौँ नि, आज देशमा बुझ्नेको बुझाइ कतिसम्म छ भन्ने कुरा हो। मैले देखेको, मेरो सोचेको, मेरो सोच जुन छ यो पुराना पुस्ताले ठ्याक्क बुझ्छ, किनभने त्यही सोचका लागि थियो। यो बिचको केही केहीले नबुझ्न सक्छ र व्यापारिक उद्देश्य र गीत सङ्गीतलाई व्यापार मात्रै बुझ्ने नबुझ्न सक्छ कृष्ण कणेल र इन्द्रेणीको स्पिरिटलाई। तर हाम्रो मतलब के हो भने नेपालको गीत सङ्गीत आफ्नो गीत आफैले मात्रै गीत गाएर त एउटा कलाकार हुने कुरो हो। सम्पूर्णलाई गाउन लगाएर सम्मानमा प्रवाह ल्याउने भनेको अभियान हो। हामीले अभियान छेडेका छौँ। त्यसकारण आजको गीत जुन युवराजजी र म सँगै आउँदै थियौँ, युवराजजीले गाडी हाँक्दै हुनुहुन्थ्यो, सुके धारानिर आउने बेला उहाँले ठ्याक्क भन्नुभयो, अनि सुके धाराको भन्दै गीत गाउनुभयो। ठ्याक्क त्यो गीत त मैले त सर रिना केसीले म त रेकर्डै गरेँ भन्नुभयो आएर। अनि त्यहाँबाट उदिरामजी यत्रो राम्रो निर्देशन हुनुहुन्छ यहाँ नजिकै होइन, नारायण राममाझी दाइका निरज भाइहरू क्यामेरा खिच्ने हुनुहुन्छ। अनि यहाँ दिपक भाइहरूले भनेर अस्ति ल तपाईँ गीत निक्ल्यो, ल यी भित्रै स्टुडियोमा गर्न सुरुवात गरौँ न भनेको। उदिराम सरको त अब सब परिवारै अब प्रेमराजा आउँदा पनि उहाँहरू नै भिडियो गराउनुहुन्छ सबै चिज। अनि यसचोटि आज भयो, किसन दाई पनि खुसी हुनुहुन्छ आजको गीत छायाङ्कन व्यवस्थापक प्रतिमा कणेल लगायत यहाँ छत्र सम्प्रिया इन्द्रेणीको सब टिम नाचगान पनि त्यस्तै राम्रो भएको छ। मलाई जहाँसम्म लाग्छ यो हाम्रो पहिलो प्रस्तुति हो इन्द्रेणी स्टुडियोभित्रको यो सुटिङको यो अडियो भिडियो होइन।
सुटिङ हो।
मलाई त यो दिनभरि समय लस हुन्छ नि, त्यस कारण यसले गर्दा त मलाई गाह्रै हुन्छ यस्तै गर्न सधैँ त होइन मेरो, किनभने कतिजना आज बिरामी इन्भल्भ हुन पाउनु भएन, फर्किनु भयो। त्यही पनि लास्ट 7 बजेपछि पनि ती आमाहरू बसेर एउटा कार्यक्रम ल हेर्नुहोस् त, कोरियाबाट आएको त्यो युवराज आचार्य भाइले पठाएको भाइ र त्यो क्याम्पसको टिचर, त्यो गीत गाएको दिदी बहिनी र त्यो प्रमोद भूषाल भाइ र पूजा नेउपाने बहिनीले गाएको 10 वर्ष यताको सबभन्दा राम्रो दोहोरी हो होइन दाइ।
ठिक।
आज ती प्रतिभा यसरी गाउँछन्। त्यसकारण मलाई के लाग्छ भने आज उदयराम सर हामी सबै यो एउटा संजोगो जिन्दगी, हामीले अबको दिनमा भनेको यो सुरुवाती हो। हामीलाई अर्को के भने हामीले एउटा गीत गाउँदैमा इन्द्रेणीले यस्तो गर्यो भन्ने कुरा होइन, यस्तो त हजारौँ हजारौँ गीत निकाल्नु भएको छ। कस्तो राम्रो टप बसन्त थापाहरू विश्वका टप टप गीत निकाल्दै हुनुहुन्छ, पशुपति शर्माजीहरू, कुलेन्द्र विक भाइहरू, अरू धेरैले गाउनुहुन्छ, खुमनजीहरू सबैले होइन।
फोन आयो ए सब।
भनेपछि हामीले के भने आज हामीले पनि अब एउटा गीत साथीलाई रहर लाग्यो गीत निकाल्न, उहाँले गाउनुभयो, दिनभरि साथ दिँदाखेरि भइहाल्यो गीत होइन। त्यस कारण भाइ धेरै धन्यवाद।
ओके, अब म यता जोडिहाल्छु उदयराम दाई, अब तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो, म थोरै तपाईँसँग जोडिहाल्छु, त्यसपछि फेरि युवराज सरलाई त गीत गाउन लाउनु नै पर्छ।
मोबाइल यहाँलाई धन्यवाद, यो अवसर पनि हो, मौका मिल्यो किन सरसँग सँगै बसेर यतिखेर यहाँ हामी लालीगुराँस.कममा छौँ होइन।
सबै जोडिपुग्यो
आज लालीगुराँस.कम लगायत धेरै मिडियाहरू हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
सञ्जीवनी भाइहरू
र इन्द्रेणीमा जस पुरानो टिम हो सरले भनिसक्नु भएको छ, इन्द्रेणीमा मात्रै होइन, हाम्रो सहकार्य भनेको कलाकारिता जगतमा हामी सुरुवातदेखि नै हामी सँगै छौँ। र आज झन् एउटा अवसर मिल्यो, हाम्रो युवराज सरको गीतमा निर्देशन गर्ने अवसर मिल्यो। सायद इन्द्रेणी स्टुडियो बनिसकेपछि पहिलो गीत होला यो यहाँ छायाङ्कन गरेको, त्यो बाहिरको भन्दा पनि यहीँ भित्रैको स्टाफको गीत भएको हुनाले पनि छायाङ्कन गर्ने एउटा अवसर जुर्यो र त्यो पहिलो अवसर मैले पनि पाएँ फेरि निर्देशन गर्न, म एकदम खुसी छु।
भनेको पहिलो टिममा पनि तपाईँ हुनुहुन्थ्यो, पहिलो गीतमा पनि तपाईँ
अहिले
पहिलो गीत
हुनुहुन्थ्यो।
पनि उहाँ टिममै हो, किनभने अब कल्चर इन्द्रेणीमा अब कल्चरलाई हिँड्दैछौँ हामीले।
म पनि टिमभित्रै छु, हामी कल्चर क्षेत्रमै छौँ,
अहिले दुर्गा रायमाझी दाई पनि हुनुहुन्छ, अरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। यसमा एउटा सोचसँग हामी अगाडि बढेका छौँ। हामीले 127 जात जनजातिका भाषा भाषीका प्रत्येक संस्कृतिहरू हामी 2 वर्षभित्र कभरेज गरिसक्छौँ भन्ने हामीले अठोट गरेका छौँ।
हामी त्यही अभियानमा छौँ। म पनि कल्चर अभियानमा हो।
त्यो र सबै चिज कृष्ण दाई हुनुहुन्छ, कृष्ण हाम्रो पुरानो पुस्तादेखि नयाँसम्म यसरी किन जुजु गुरुङलाई हेर्नुहोस् त, अहिलेका जति पनि चलेका गीतहरू छन् हाम्रो भगवान्जीहरूले गाएदेखि लिएर सबका, जुजु गुरुङ यत्रो वर्ष एरेन्जर हुनुहुन्थ्यो, कसले खोज्दै गएको थियो ल भन्नुहोस् त।
हाम्रो ठ्याक्कै सोच मिल्यो, काम यहाँ इन्द्रेणीबाट सुरुवात भएको छ, अभियान अगाडि आएको छ, हामी खुसी छौँ एकदम। उहाँ हो एरेन्जर
उहाँ जुजु गुरुङलाई फेरि हामीले ल्याइसकेका छौँ। हामीले त हराएका पुराना चलेका गरेका व्यापारीले त चल्ने दिन मात्रै खोज्ने हो, चलिसकेपछि त त्यसपछि आफूलाई भएपछि त्यसलाई खोज्दैन, अर्को जो आयो उसैलाई खोज्छ।
हो नि, हो
तपाईँ हामी पनि त्यही हो, किन भन्दाखेरि जो जो आयो चर्चामा त्यहीलाई मात्र, तर खोज्दै खोज्दै ओझेलमा परेका को छन् भन्ने इन्द्रेणी भनेको अभियान हो बा।
सहयोग गर्दै आउने।
अभियान भनेको दिन 11देखि 13 वर्ष लगातार चल्ने कार्यक्रम कुन छ ल, त्यही पनि ट्र्याक बिना। त्यस कारण मलाई लाग्छ कि आजको कार्यक्रममा उदयरामजीको त्यो निर्देशन त्यस्तै राम्रो। म कहिले ननाच्ने मान्छे त नाचेँ।
ए नाच्नुभयो।
नचाहियो उहाँलाई आज, उहाँलाई मोडल बनाइयो कि आज।
अब म त ख्याल ख्याली नाच्छु त सधैँ नाचिहाल्छु होइन। त्यहाँ गएर अगाडि प्रतिमा कणेलसँग नाच्नु पठाएपछि त मेरो खुट्टा त केही पनि मिलिहाल्छ छैन होला, तर जोस भने मिलिहाल्छ
ए भाउजूसँग नचाउनु भयो।
उहाँको जोस म्याडमसँग नचाहियो, उहाँको जोस हेरेर सब दङ्गै परेको थिए, बाहिर बस्नेहरू हाँसेर मुर्छै परेको थिए। गीत राम्रै होला जस्तो छ उहाँको उसले गर्दाखेरि।
ओके, अब युवराजजीलाई यो एउटा लक पनि भनौँ, मान्छेले कृष्ण कँडेलसँग फोटो खिच्न पाए हुन्थ्यो भनेर भन्छन्, र तपाईँले पहिलो गीत पनि कृष्ण कँडेल दाइसँग भनौँ न, इन्द्रेणीमा पहिलो गीत नै कृष्ण कँडेलको थियो।
पहिलो म आयुषा गौतमको फुली नागैमा सरोज खनाल, म प्रतिमा नै थिएँ। हामी दिनभरि त्यसमा अभिनय गरियो। कमल भाइ पनि जानुभएको थियो होइन।
मान्थे।
मलाई आमा यस्तो दिनभरि एउटा गीतमा गयो त मेरो त बितिहाल्यो नि भन्ने जस्तो लाग्थ्यो। आज बितिहाल्यो भने पनि अन्तिममा आएर फेरि एउटा कार्यक्रम गरियो। जे होस् एउटा काम सकेर धेरै धन्यवाद। मेरो असाध्यै मनपर्ने साथी निस्वार्थ मसँग जुन हिँड्नु भएको छ, मसँग धेरै हिँड्नुभयो, मलाई लाग्छ उहाँको जीवनमा इन्द्रेणी एउटा यस्तो प्लेटफर्म हो, यहाँबाट अन्त जाम जाम जस्तो लाग्ने ठाउँ पनि हो होइन। चलिसकेपछि अब चल्या रमाइलो गर्ने भन्ने हुन्छ होइन। तर युवराजलाई त्यो जाम जाम भन्दा पनि झन् नजिक आमा पनि भइराख्ने भगवान्ले, त्यो भएर युवराजजी मेरो बेस्ट।
अनि सहयोगी इमान्दारी उहाँको पनि एकदम राम्रो छ हरेक कुराहरू।
पक्कै पनि कुरा के हो भने इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन होइन, तीन चिजको सङ्गम स्थल जहाँ युवराज जोडिन पाएको छ, कृष्ण कँडेल साथमा हुनुहुन्छ।
एक टुङ्गा गाइदिनु।
यो पक्कै पनि कुनै स्वार्थ बेगरको जोडाइ हो होइन। यो इन्द्रेणीको भिजन बाँच्नुपर्छ, कृष्ण कँडेलको भिजन बाँच्नुपर्छ भनेर जोडिएको हो युवराज। त्यस कारणले त्यस्तो सीमित स्वार्थमा रहेर युवराजले कहिले पनि काम गर्दैन। म पनि आफ्नो एउटा त्यो खालको स्कुलिङबाट आएको मान्छे हो होइन, मेरो आफ्नै खालको सङ्घर्षको जीवनमा चलेका सङ्घर्षहरू मेरो पनि धेरै छन्। तर यहाँ कुनै पनि त्यस्तो स्वार्थले चाहिँ म जोडिएको अवस्था होइन र यो भिजन बाँच्नुपर्छ। यो साँच्चै नेपाली समाजको लागि, हाम्रो नेपाली समाजको लागि यो खालको अभियानको आज महत्त्वपूर्ण आवश्यकता छ भन्ने हिसाबले म कटिबद्ध भएर मेरो आफ्नो व्यवसायलाई पनि एक ठाउँमा थाती राखेर, गीत सङ्गीतका बाटोलाई पनि एक ठाउँमा थाती राखेर यहीँ सेवा सन्देश र मनोरञ्जनमा म त्यो ढङ्गबाट चाहिँ भिज्नको लागि जोडिएको मान्छे हो। त्यस कारणले आज पक्कै पनि
ओके, एक टुङ्गा गाइदिनुहोस्।
आजको गीत युवराजजी, आजको रिनाजी नहुँदा हुँदा त उहाँलाई
आज हजुर आज होइन केही छैन, पक्कै पनि आज एउटा माया पिरतीसँग सम्बन्धित रहेको गीत, ठट्यौली गीत, युवराज चौलागाई भन्ने बित्तिकै ठट्यौली गीतमै बढी जोडिएको पात्र हो, तपाईँहरूलाई थाहै छ।
हो।
ठट्यौली पाराको गीतमा हामी आज जोडियौँ। सम्पूर्ण टिम, हाम्रो इन्टायर टिम लगायत सबै यहाँ आउने दर्शक शुभेच्छकहरू सबैजनाको यत्रो साथ सपोर्ट भयो। यति खुसी छु आज म, सायद आजको जति खुसी अरू दिन प्रायः आउँछ कि आउँदैन होइन, त्यो प्रतीक्षामा पनि छु।
पुरै आइहाल्छ।
र आजको गीत यस्तै खालको गीत, माया पिरतीसँग सम्बन्धित रहेको गीत छ। आँखै गाजल लाली ओठ चटकै, आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको। आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको।
के धाराको हरे हरे युवराजी, रातभरि हामी गाडीमा जान्छौँ होइन, ती दूर दराजमा पुग्छौँ। युवराजीहरू गफ गरेरै बिताइदिनुहुन्छ कि रात जस्तो रमाइलो गफ गर्दै कृष्ण दाईहरू हामी एउटा एकदम माहौल हुन्छ।
जस त्यो एउटा माहौल तपाईँहरूको छ। ओके, हुन्छ। यो गीत कहाँबाट आउँछ दाइ?
त्यस्ता
इन्द्र।
इन्द्रेणी.कमबाटै हुन्छ
ओके, हुन्छ, अल the best. यो गीतको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ। यो मौका पनि दिनुभयो आज गीतको बारेमा बुझ्ने मौका, अनि यो सहकार्य कृष्ण दाईदेखि कृष्ण दाईसम्म, खुदिराम दाईदेखि युवराज दाईसम्म होइन, एउटा सम्बन्ध जसरी जोडिएको छ सधैँभरि।
सम्भव। अब हाम्रो इन्द्रेणीको क्यामेराम्यान भाइहरू पनि सधैँ ओझेलमा भइरहनुहुन्छ, भिडियो पऱ्यो।
आज मजाले यो कार्यक्रममा प्रविधिका साथीहरू पनि मजाले खेल्नुभयो
सबै
खेल्नुभयो
ए भनेको
सबै।
आज।
दिपक सरहरू न तपाईँ
अब त व्यवस्थापक पनि सबै इन्द्रेणीको होल टिम खेलाएर अर्को कार्यक्रम अब केही दाई जुजु दाईहरूको कामै भाका बनाउने हुनेछ र हामीले फेरि आफ्नै भाका मात्रै पनि भनेनौँ, देशका सबै भाकामा गाएर हाम्रो सबै कलाकारहरूलाई उत्तिकै साथ दिने कुरा,
आज सबै मोडल आज उहाँहरू सब मोडल।
सबै भेगका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाकाहरू, त्यहाँका माटाहरू नमर्ने, त्यो आवाज नमर्ने हिसाब किताबबाट त्यसलाई कसरी हुन्छ त्यो खालका लय सिर्जनाहरू गर्ने अभ्यासमा हामी निरन्तर छौँ होइन।
सबै भेगका सबै।
अब यो अभियान हाम्रो चलि नै रहन्छ।
त्यो रहस् भन्ने सर।
यसको लागि सम्पूर्ण दर्शक भगवान रूपी श्रोताहरूले साथ दिनुहुन्छ, ठुलो अपेक्षा पनि छ।
ओके, हस्, thank you so much.
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
एकदम धन्यवाद भाइ।